यो प्रिबायोटिक्स भनेको के त भने रफेजहरू, जसरी तपाईँले खाने व्हाइट राइस छ नि, त्यो व्हाइट पोइजन भयो। किन पोइजन भयो त भन्नाले त्यसमा रफेज माथिको तह जुन छ, नफलेको चामलमा हुने तह छ नि, नफलेको चामलमा धुतो निस्कन्छ क्यारे त्यसबाट, होइन? त्यो तह नै तपाईँको यो खरबौँ आर्मी, तपाईँलाई जिन्दगीमा स्वस्थ बनाउने आर्मीको खुराक थियो, उनको खुराकै थियो, त्यसलाई प्रिबायोटिक्स भनिन्छ। त्यो चाहिँ साग चाहिँ खाँदाखेरि सागमा पनि रेसाहरू हुन्छ। रेसा पनि दुई किसिमको, सोलुबल, वाटर सोलुबल र नन सोलुबल भन्ने हुन्छ। एउटा नदेखिने हुन्छ, एउटा देखिने हुन्छ। जे होस्, खानेकुरामा रफेज भएको खाना, जस्तै दाल, दालमा हामी बोक्रा निकालेर खान्छौँ, सक्यो। हामीले त पाप त एकपछि अर्को कति गऱ्यौँ कति गऱ्यौँ कति गऱ्यौँ, त्यसको कारण हाम्रै कारणले फेरि अस्पताल चल्ने हो, डाक्टर बाँच्ने हो हाम्रै कारणले। फेरि यसो हेर्दा पुण्य पनि गरेँ क्या हो, धेरै डाक्टर बचाएको छौँ, ठुला ठुला अस्पताल चलाइदिएछौँ हामीले नै। यो अस्पताल कसले चलाउँछ? यही चाहिँ रोगीहरूले त चलाउने हो, स्वस्थ मान्छेले त अस्पताल चलाउन आउँदैन। त्यसैले अस्पतालको बारेमा एउटा जोक भनिहालौँ। एकजना मान्छे मन्त्री साहेब, स्वास्थ्य मन्त्री नेपालको एउटा गाउँमा गएछन् रे। यो जोक हो। जुन गाउँमा कोही पनि मान्छे रोगी छैनन्, अनि त्यो उनलाई घुमाउने मान्छेले पुरा गाउँ घुमाए, मन्त्रीज्यू हाम्रो गाउँ यस्तो गाउँ जहाँ कि कोही पनि मान्छे रोगी हुँदैनन्, सबै स्वस्थ छन्, कोही गरिब छैनन् भनेर घुमाउँदै लगे। किनकि अब स्वस्थ भएपछि उसले कमाउँछ, ऊ गरिब हुने कुरा भएन। घुमाउँदै घुमाउँदै चाहिँ गाउँको एउटा किनारमा एकजना मान्छे हेर्दाखेरि चाहिँ जवान जवानै देखिन्छ, तर ऊ मागेर बसेको, अनि हेर्दा रोगी पनि देखिएको। अनि मन्त्रीले भनिहाले, तिम्रो गाउँमा कोही चाहिँ रोगी छैन, कोही चाहिँ माग्ने छैन भनेको होइन, यो को नि त? सर यो हाम्रो डाक्टर साहब हुनुहुन्छ क्या। किनकि जब मान्छे बिरामी हुन छोड्छ डक्टरको काम चाहिँ घट्छ। सो हामीले जो खाना खाइरहेका छौँ त्यो खाने तरिका नजान्नाले हामी बिस्तार बिस्तारै चाहिँ कमाएका सारा सम्पत्तिहरू सिद्ध्याउन बाध्य भयौँ। किनकि हामीले खाने तरिका नजानेकोले त्यसले रोग हुर्काइदियो। रोग हुर्काएपछि एकचोटि रोग लागेपछि अब लाखौँ लाख सकेर पनि रोग निको नहुन सक्छ। त्यसकारण यो प्रिबायोटिकको बारेमा बुझ्नै पर्छ। यो बुझेन भने अब तपाईँलाई स्वस्थ बनाउनै सक्दैन, किनकि तपाईँका आर्मीलाई दिनुपर्ने, तपाईँलाई स्वस्थ राख्ने मात्र होइन, सोच्न हो, तपाईँलाई क्रिएटिभ काम गर्न चाहिने चाहिँ जुन फौज हो त्यो फौज चाहिँ माइक्रोबायोम, त्यसको चाहिँ खुराक चाहिँ के अरे प्रिबायोटिक। प्रिबायोटिक भनेको फेरि पनि भने रेसा। त्यसकारण खाना खाँदाखेरि त्यो दाल खाँदाखेरि खोस्टा भएको खोज्नुहोस्, चामल खाँदाखेरि ब्राउन खोज्नुहोस्, ब्राउन राइस जसलाई भनिन्छ, रातो चामल। अनि त्यसको साथसाथै अन्य तरकारीहरू, सागहरू जसमा चाहिँ रेसा हुन्छ, फलफुलमा रेसा हुन्छ, सबैमा रेसा। फलफुलको बोक्रा, जुन फलफुललाई बोक्रासहित खान मिल्छ जस्तै स्याउ, त्यसलाई राम्ररी पखाल्नु पर्यो, बोक्रासहित खानु, किनकि त्यसमा रेसा हुन्छ। अब हामी त सबै त्यो रेसा फालेर खाने भयो, त्यही कारणले त हामी बिरामी पर्ने हो, त्यही कारणले त हामी सिद्धिने हो। अनि दालको सवालमा मेरो व्यक्तिगत यो शरीरलाई मनपर्ने अरहर दाल, अनि मैले बोक्रा भएको अरहर दाल खोजेको आज 5 वर्ष भयो, भेटाएकै छैन। अरहर दाल बजारमा जुन आउँछ नि बोक्रा भएको, यता रहर भनिन्छ, तराईतिर अरहर भनिन्छ, रहर पनि भन्छ नि यता होइन, अरहर हो त्यो त। अनि त्यो अरहर या रहर दाल बोक्रा भएको देखेकै छैन मैले, तपाईँहरूले देख्नु भएको छ? बजारमा देखिएको छैन भने बजारमा आउँदैन, किनकि मान्छेले बोक्रा भएको खाँदैन क्या, खानुपर्ने बोक्रा हो। त्यसैले यो प्रिबायोटिक्स भनेको जसमा रेसा छ त्यो जम्मै, त्यो प्रिबायोटिक्सले प्रोबायोटिकलाई यानि तपाईँको फौजलाई त्यसको खुराक हो, अनि बल्ल त्यसले ठिकसँग काम गर्छ। अब यो शरीरभित्रका ब्याक्टेरियाहरू जसले चाहिँ प्रिबायोटिक खान्छन् यानि रेसाहरू खान्छन्, जति खायो त्यति उनीहरूले काम गर्न सजिलो हुन्छ। अनि त्यो काम के गर्छ भने पेटमा एन्जाइम उत्पादन गर्छ। त्यो एन्जाइम कम भयो भने पेटका सम्पूर्ण रोग, पेटको क्यान्सरदेखि लिएर पेटको सम्पूर्ण ग्यास, अल्सर आदि इत्यादि विभिन्न नाम दिन्छौँ नि पेटको रोग। त्यो सबै रोग पेटको वातावरण बिगार्ने काम कसले गर्यो त भन्नाले पेटमा चाहिने एन्जाइम, एक किसिमको प्रोटिन, त्यो उत्पादन चाहिँ खानामा एन्जाइम आउँदैन। त्यो एन्जाइम बनाउने काम चाहिँ कसले गर्छ त भन्नाले त्यही फौजले, त्यही कीटाणुले, त्यही जीवाणुले। याद राख्नुहोस्, तपाईँको पेटलाई स्वस्थ बनाइराख्ने एन्जाइम्स, पेटको लागि चाहिने एन्जाइम, थरी थरीका एन्जाइम्सहरू हुन्छन्। त्यो एन्जाइम उत्पादन गर्ने, याद राख्नुहोस् फेरि यो खानाबाट आउँदैन। त्यो खाना उनलाई प्रिबायोटिक दिएपछि जीवाणुले या त्यहाँ शरीरभित्रका कीटाणुले त्यसबाट बनाउँछ एन्जाइम, औषधि बनाउँछ। त्यही औषधि हो तपाईँलाई स्वस्थ राख्ने। डक्टरको औषधि, अस्पतालको औषधि, पसलमा पाइने औषधिले थामथुम त गर्छ, तर तपाईँलाई सधैँ स्वस्थ राख्दैन। सधैँ स्वस्थ राख्नेलाई त तपाईँ दिनदिनै मार्नुहुन्छ मिठो मिठो खाएर। तपाईँको शरीरभित्रको डक्टर, एक किसिमको त डक्टर भयो नि त्यो, त्यसलाई मार्ने बाहिरको डक्टर खोज्ने हो, भित्रै छ। एन्जाइम्स बनाउँछ। एन्जाइम मात्रै बनाउने होइन, फेरि उसले धेरै कुरा बनाउँछ, भनी साध्य छैन किनकि समय कम छ। अब फेरि अर्को उसले बनाउने भिटामिन बी, तपाईँले खाएको खानाबाट भिटामिन बी पुगेन भने उसले बनाउँछ, जस्तै भिटामिन B1, B2 देखि लिएर B12 सम्म छ भिटामिन हो कि। B1 B2 पुगेन भने, एउटा पुगेन भने मेमोरी लस हुन्छ। हेर्नुहोस् है, एउटा पुगेन भने मेमोरी लस यानि स्मरण शक्ति जान्छ। अर्को भिटामिन पुगेन भने एकाग्र गर्न सक्दैन, कन्सन्ट्रेसन। भिटामिन B12 पुगेन भने डिप्रेसन भइदिन्छ। अरे यार, सत्यानाश गरिदिन्छ। भिटामिन बी रेन्ज 1 देखि 12 सम्म छ, त्यो पुगेन भने त्यो खानाबाट आउने हो हुन त, तर खानाले पुर्याएन भने उसले बनाउँछ। कसले बनाउँछ? हाम्रो भित्रको डक्टर, भित्रको आर्मी, ऊ डक्टर पनि हो, ऊ आर्मी पनि हो, सबै हो। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा, यदि हामीले प्रिबायोटिक खान, प्रोबायोटिक खान भने अनि पोस्टबायोटिक्स, एउटा अर्को शब्द पोस्टबायोटिक्स भनेको उनीहरूले खाएको खानाबाट जुन उत्पादन गर्छ हामीलाई काम लाग्ने चिज शरीरलाई, त्यसलाई पोस्टबायोटिक्स भनिन्छ। त्यो शरीरभित्र बन्ने औषधि भनेर बुझ्नुहोस् त्यसलाई, पोस्टबायोटिक्स। ओके, यति कुरा बुझिसकेपछि अब हामीले त खाना बिगार्यौँ, लाइफस्टाइल बिगार्यौँ, निद्रा कम छ, त्यसले पनि समस्या ल्याउँछ, ब्याक्टेरिया मारिदिन्छ निद्रा कम भयो भने, व्यायाम पुगेन भने, घाम पुगेन भने, है प्रकृतिसँग हामी टुट्यौँ भने हाम्रो यो सम्पूर्ण सिस्टम गोलमाल हुन्छ। किनकि हामी भित्रको डक्टर भनौँ या हामी भित्रको आर्मी भनौँ, त्यो कमजोर हुन्छ। अब हामीले त्यही गरिरहेका छौँ अहिलेसम्म। त्यसकारण बहुत ध्यानपूर्वक सुन्नुहोस्, हाम्रो हालात के भयो अहिले। हामी सबै मान्छेलाई अस्पतालमा लगेर हाम्रो फुल बडी चेक गऱ्यौँ भने सबै मान्छेलाई इन्फ्लेमेसन छ। इन्फ्लेमेसन सबै मान्छेलाई प्रकारान्तरमा, कसैलाई थोरै होला, कसैलाई बढी होला। इन्फ्लेमेसन भनेको सुनिनु, बाहिर सुनिएको त तपाईँ देख्नुहुन्छ। जस्तै कति मान्छेको गिजाबाट रगत आइरहेको हुन्छ, त्यो जिन्जिभाइटिस भन्छ त्यसलाई। जिन्जिभाइटिस भनेको त्यो गिजाबाट रगत चुइरहन्छ नि, ब्रस गरेकै गिजामा चाहिँ रगत देखिन्छ, गिजा सुनियो क्या। अब गिजा सुनिएकोलाई हामी बाहिरबाट देखिँदैन, अनि हामीलाई धेरै सुनिएपछि मात्रै देखिन्छ, अलिअलि सुनिएको देखिँदैन, रगत आइरहेको हुन्छ, मुख गनाइरहेको हुन्छ। अब मुख गनाउनुको फेरि लिस्टेरिन खोज्न जानुहुन्छ तपाईँलाई, कुलकुल कुल गरेर, त्यसले पनि ब्याक्टेरिया मार्दिन्छ। त्यो लिस्टेरिनले कुलकुल गरेर मुखलाई चाहिँ गनाउनुबाट जोगाउनु हुँदैन, किनकि त्यो गनाइरहनुको कारण त्यहाँ प्लेक जमेको छ, फोहोर जमेको छ दाँतमा, अनि गिजा सुनेको छ, त्यसै कारणले त्यसलाई जिन्जिभाइटिस भनियो। या आइटिस लागेका कुराहरू, जिन्जिभाइटिस। आर्थराइटिस, ए यहाँ दुख्यो, जोइन्ट दुख्यो, यहाँ दुख्छ, यहाँ दुख्यो, यसलाई चाहिँ आर्थराइटिस भन्छ हो। यो दुख्ने प्रक्रिया खुट्टामा पनि हुनसक्छ, जहाँ जहाँ जोइन्ट छ त्यहाँ त्यहाँ चाहिँ दुखाइ हुन्छ, त्यसलाई चाहिँ आर्थराइटिस भनियो हो। अब त्यस्तै अब दिमागको झिल्ली सुन्यो भने मेनिन्जाइटिस भन्यो, यो आइटिस लागेका कुराहरू। अनि ग्यास्ट्रिक भयो भने चाहिँ नि, ग्यास्ट्रिक शब्द छैन, ग्यास्ट्राइटिस हो। त्यो भनेको तपाईँको पेट सुनियो, ग्यास्ट्रिक भयो, अर्थात् ग्यास्ट्राइटिस भयो भनेको मतलब मेरो आमाशय सुनियो, त्यहाँको झिल्लीहरू सुनियो, सुन्निनुलाई इन्फ्लेमेसन भनिन्छ। योभन्दा त तपाईँलाई अझै धेरै ठुलो कुरा लागेन। अब खतरनाक कुरा सुन्नुहोस्, अहिले सुन्निनु भनेको धेरै ठुलो समस्या होइन, त्यो सङ्केत हो।
रोग आउँदैछ है भन्ने चाहिँ सङ्केत हो क्यान्सर। कुनै पनि मान्छेलाई 81 क्यान्सर हुँदै हुँदैन। क्यान्सर लाग्न अगाडि इन्फ्लेमेसन हुन्छ। कुनै पनि मान्छेलाई हार्ट एट्याक चाहिँ एकैचोटि हुँदै हुँदैन, त्योभन्दा पहिला चाहिँ इन्फ्लेमेसन सुरु हुन्छ। कुनै पनि मान्छेको किडनी फेलियर एकैचोटि हुँदै हुँदैन, पहिला चाहिँ इन्फ्लेमेसन सुरु हुन्छ। त्यसकारण इन्फ्लेमेसन भनेको एक किसिमबाट तपाईँ ध्वस्त हुँदैछ, सावधान भनेर शरीर चिच्याएको भनेर बुझ्नुहोस् त्यसलाई। तर इन्फ्लेमेसनले दुखाइदिँदैन, समस्या यो हो। इन्फ्लेमेसन दुख्दैन, प्राय इन्फ्लेमेसन दुख्दैन। आर्थराइटिस त दुख्छ, तर नदुख्ने इन्फ्लेमेसन धेरै भएपछि हामीले वास्तै गर्दैनौँ। त्यसलाई केयर गरेन भने अब आउने भयानक रोगमा अब तपाईँलाई पक्षाघात भएर मर्छ, कोही स्ट्रोक भएर, अब कोही हार्ट एट्याक भएर मर्छ, अब कोही क्यान्सर भएर मर्छ। त्योभन्दा अगाडि त हजारपल्ट तपाईँलाई सूचना दिइसक्यो इन्फ्लेमेसनले। अनि इन्फ्लेमेसन किन भएको त भन्नाले फेरि पनि बुझ्नुहोस्, इन्फ्लेमेसन हुनुको कारण तपाईँको यो बायोटिक्स माइक्रोबायोममा गडबडी आयो, त्यसको सङ्ख्या कम भयो या त्यसले खुराक पाएन, त्यसले ठिकसँग काम गर्न पाएन र उनीहरूले शरीरभित्र जन्माउनु पर्ने एक प्रकारको औषधि जसलाई पोस्ट बायोटिक्स भनियो त्यो जन्माउन सकेन। अब यहाँ औषधि भएन भने चाहिँ यो अब सुन्निन थाल्यो। एउटा इन्फ्लेमेसनको समस्या। अनि मान्छेलाई अचेल थरी थरीको एलर्जी छ नि, मलाई एलर्जी भयो भन्छन्। यो एलर्जी हुनु नै यही कारणले हो कि पेटको सिस्टम ध्वस्त भएपछि एलर्जिक रियाक्सन हुन्छ। त्यो एलर्जीलाई कन्ट्रोल गरिराख्ने त उसले औषधि बनाइरहन्छ ब्याक्टेरियाले, त्यसको लागि खुराक दिइरहनु पर्ने प्रिबायोटिक्स यानि रेसाहरू हामी दिँदैनौँ, नदिएपछि उसले औषधि बनाउन सक्दैन, अनि चाहिँ एलर्जिक रियाक्सन्सहरू पनि सुरु भयो। अब यहाँ अर्कै एउटा कुरा फेरि पनि बुझ्नुपर्ने कुरा, इन्फ्लेमेसन त एउटा पाटो भयो, अर्को हो इम्युन सिस्टमलाई विक गरिदिने। अनि इम्युन सिस्टम भनेको रोगसँग लड्ने क्षमता हो। त्यो क्षमता पनि यदि तपाईँको माइक्रोबायोम ठिक भएन, माइक्रोबायोमको सङ्ख्या र उनीहरूको स्वास्थ्य ठिक भएन भने इम्युन सिस्टम फेल गरिदिन्छ। इम्युन सिस्टम फेल भनेको अहिले तपाईँलाई सामान्य सुनिएला, त्यस्तै पऱ्यो भने ज्यान लिने यसैले, ज्यान लिने यसैले इम्युन सिस्टम फेल भएपछि। तपाईँले एउटा शब्द धेरैपल्ट सुन्नुभयो तर त्यसको अर्थ बुझ्नु भएन। एड्स भन्छौँ नि, एड्स भनेको के? एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम। एड्सको मतलब के हो? Acquired immuno deficiency syndrome. एड्सले कोही पनि मान्छे मर्दैन, तर मान्छे त मर्छ नि एड्सले। एड्सले मरेको होइन, इन्फेक्सनले मर्छ। किनकि एड्स भनेकै इम्युन सिस्टम फेल हुने, एक्वायर्ड इम्युनो डिफिसियन्सी, इम्युन सिस्टमको डिफिसियन्ट भएपछि अनि तपाईँलाई रुगा लाग्दा पनि त्यो एड्स भएको मान्छे रुगामा पनि मर्छ। रुगा भनेको त ठुलो समस्या होइन, हामीलाई रुगा लाग्दा केही हुँदैन, तर एड्स लागेको मान्छेलाई रुगा लागे त्यसैबाट मर्छ। हामीलाई ज्वरो आउँदा हामी बाँच्छौँ प्राय, तर एड्स भएको मान्छेलाई ज्वरो आयो भने सिद्धिन्छ, किनभने उसको इम्युन सिस्टम ध्वस्त भइसक्यो। अतः यदि तपाईँले गतिलो खाना खानु भएन, अझै चेतिनु भएन भने अब जति बर्बाद त आधा जिन्दगी त ध्वस्त पारिसक्यौँ हामीले, आधा स्वास्थ्य ध्वस्त पार्यौँ, आधा जिन्दगी ध्वस्त पार्यौँ, आधा उमेर ध्वस्त त पारिसक्यौँ प्रायः जसो मान्छेले दुनियाँमा। अब पनि सम्हालिएन भने पुरै ध्वस्त हुन्छ, राइट? यसरी चाहिँ बुझ्नु। त्यसकारण पहिलो कुरा त यहाँले बुझ्नुपर्ने कुरा के त, इम्युन सिस्टमको डिफिसियन्ट चाहिँ हुनु हुँदैन, नम्बर 1। इम्युन सिस्टम चाहिँ ठिक हुनु पर्यो र अर्को कुरा इन्फ्लेमेसन हुनु भएन। यो दुवै नहुनुको लागि फेरि पनि भेरी सिम्पल छ कुरा, पेटलाई ठिक पार्नु यही छ। पेट तपाईँको समस्या हो, पेट तपाईँको समाधान। अनि पेटकै बारेमा कुरा गर्दा यहाँहरूलाई जाँदा जाँदै यो पनि थपेर जाउँ, तपाईँको यो पेटको साइज छातीभन्दा बाहिर निस्क्यो भने चिहान धेरै अगाडि आइसक्यो भनेर बुझ्नुहोस्। यसलाई चाहिँ अन्यथा नलिनुहोस्, छातीभन्दा पेट बाहिर आउनु हुँदैन। यो भनेको तपाईँको शरीरभित्र कोलेस्ट्रोल बढिसकेको सङ्केत हुनसक्छ, ट्राइग्लाइसराइड बढिसकेको सङ्केत हुनसक्छ। अनि महिलाको हकमा मैले धेरैपल्ट भने तपाईँको हिपको साइज कम्मरको साइजभन्दा हिपको साइज ठुलो हुनुपर्छ, तर तपाईँको कम्मर हिपभन्दा नापेर हेर्नुहोस् इन्ची टेपले, कम्मर अझै ठुलो भयो भने त्यो कम्मर होइन कमरा बन्यो हो। त्यो भइदियो भने तपाईँभित्र अब तपाईँलाई ध्वस्त पार्ने टाइम बम फिट भइसक्यो, टिक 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 गरिसक्यो। अब कुन बेला पड्कने त्यो थाहा छैन।
There is time bomb. यो पेटै बम जस्तै फुल्छ नि। आखिर चाहिँ यो बम बढे राम्रो हुन्थ्यो तलको। अनि पेट चाहिँ यसरी बढ्नु, कम्मर बढ्नु भनेको मैले शरीरलाई ध्वस्त पारिसकेँ, टाइम बम फिट गरिसकेँ भनेर बुझ्नु। भनेपछि धेरै मान्छे डरायो होला है। अब पेट कसरी घटाउने? एक्सर्साइजले मात्रै 20% मात्रै घट्छ। केले घट्छ? डाइटबाट। डाइटबाट। तपाईँले इन्टरमिडिएट फास्टिङ गर्नुहोस्, जिरो ओइलमा आउनुहोस्, जिरो ओइल कुकिङमा आउनुहोस्, पेट पनि घट्छ, नयाँ जिन्दगी सुरु हुन्छ। अब यसलाई मैले फेरि घुमाएर क्यान्सलकै कुरा गरौँ। ट्विङ्कल क्यान्सल, जो 20 वर्षदेखि थरी थरीका रोग डाक्टरले 19को 20 गर्न नसकेको मान्छे आज उनी विश्व प्रसिद्ध भएकी छिन् र हजारौँ हजार मान्छेलाई रोगबाट मुक्त पारिरहेकी छिन्। कुनै बेला उनी रोगी थिए, अहिले सबैको उपचारक बनिन्। अब यही मौका त हामीलाई पनि छ नि है। त्यसकारण यो रोगले, यो समस्याले, यो पीडाले, यो दर्दले हामीलाई आजसम्म उठ्नै दिएको छैन, जिन्दगीलाई ध्वस्त पारेको छ भने यही रोगबाट यसैमा टेकेर फेरि एउटा एक्सपेरिमेन्ट गरौँ कि तपाईँ पनि संसारको लागि संसारले खोजिने मान्छेको रूपमा चिनिन सक्नुहुनेछ यही समस्याको कारण। किनकि यो समस्यालाई समाप्त गरिसकेपछि ओहो मैले त एजुकेसन त्यही हो, युनिभर्सिटी त्यही भयो नि, मेरो रोग थियो, त्यो समस्या थियो, त्यसलाई मैले यसरी समाधान गरेँ, अब भएकाहरू आऊ म समाधान गरिदिन्छु, अब भएन त चमत्कार। Thank you very much.